अब तपाईँ त नगरको प्राविधिक पनि हुनुहुन्छ, नगरको बजेट अनि श्रमदान होइन, यो मोडललाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, यो तर एउटा फाइदा चाहिँ के छ भन्नुहुन्छ भने कम्ती बजेटमा धेरै काम हुने, त्यसो भएको हुँदाखेरि त्यतापट्टि फाइदा पनि छ।
हजुर, हो,
अत्यन्तै राम्रो छ। विकास भनेको यसै गरी गर्नुपर्छ हजुर।
हजुर हजुर,
सम्पूर्ण जनताहरूलाई चाहिँ श्रममा ल्याएर विकास निर्माणमा सँग जोड्नुपर्छ।
हजुर
नेपालमा कृषियोग्य भूमिहरू त्यत्तिकै खेर गइरहेको अवस्था छ।
हजुर, हो
त्यसलाई पनि अब हामीले श्रम अभियान मार्फत नै उत्पादनसँग जोडेर हामीले त्यो गऱ्यौँ भने अहिले
ओहो। ल दर्शक महानुभावहरू, कति श्रमदाता खाना खानुभएको छ, कति खाना खान बाँकी नै छ। र यहाँ फर्स्ट एड आज कतिको काम दियो यो?
आज 6 जनालाई।
6 जना। के भयो?
कसैको ढुङ्गाले छोड्यो, कसैको यति धेरै काट्यो।
हजुर, ओहो, जस फर्स्ट एडको निकै आज उपयोग भयो।
सामान पनि लगभग सिद्धिन आँट्यो।
ए, खाना पछाडि हो निरन्तर काम जारी छ। दर्शक महानुभावहरू, खाना लिनु बाँकी छ तपाईँहरूले?
हजुर, अब हिँडेको धेरै काम गरियो।
ग्याबिङ कतिको लगाइयो सर? कतिवटा?
अहिले 36 घनमिटर लागिसक्यो।
36 घनमिटर भइसक्यो है।
हजुर,
ओहो, ल यस्तो स्थिति छ। श्रमदाताहरू कोही खाना खाँदै हुन्छ, कोही खाना खाइसकेर यहाँ पालो दिन आउनुभएको छ, कोही भर्खरै खाना खान जाँदै हुनुहुन्छ। र हाम्रो यङ्ग सरले जानकारी दिनुभए अनुसार 36 घनमिटरको काम ग्याबिन लाउने काम आज सम्पन्न भइसकेको छ। स्थानीयवासीहरू पनि हुनुहुन्छ यहाँ, हेर्नुहोस् यसरी वृद्ध ज्येष्ठ नागरिकहरू पनि हुन्छ। आमा नमस्ते।
नमस्ते।
ओहो, ल ढुङ्गा टिप्दै कहाँबाट आउनुभयो हजुर?
ए, हाम्रो 15 त हो।
15बाट। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, 15 नम्बर वडाबाट आउनुभएको रहेछ हाम्रो आमा। ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू पनि यसरी निरन्तर श्रम गरिराख्नु भएको छ। यो आफ्नो देश बनाउने अभियानमा मेरो हर्क साम्पाङको यो नेतृत्वमा भइरहेको अभियान, श्रमदान अभियानमा, यो महाअभियानमा केटाकेटी, युवा युवती, वृद्ध वृद्धा सबैजना तिनै पुस्ताको सहभागिता एकदमै उत्कृष्ट यो नमुना कार्य भनौँ न होइन, एकदमै गर्व लाग्ने कार्य। यता ढुङ्गा टिप्दै ट्र्याक्टरमा लगाउने र ट्र्याक्टरले डम्प गर्न लाने यो माथि साबुन उद्योगमा पनि जम्मा गरिँदैछ र यता आवश्यक पर्ने ढुङ्गाहरू यहाँ तल ग्याबिङ नजिकै पनि सङ्कलन गरेर त्यहाँ राखिसकिएको छ।
जसले लन्च गर्नुभयो यहाँ यातायात आधी घन्टामा यो ट्र्याक्टर भरिहाल्छ। हजुरलाई ट्र्याक्टरले पर्खिरहेको छ, सम्झिरहेको छ तपाईँलाई, सम्झिरहेको छ तपाईँलाई।
ल हेर्नुहोस्, यहाँ जहाँ ग्याबिङ जाली लगाउने काम भइरहेको छ धमाधम। मेयरजी पनि म देखिरहेको छु, खाना खानु भएको छैन, अहिले 1 बज्न लाग्यो।
त्यो आयुष्मालाई पकाइदेऊ न।
ल हेर्नुहोस्, यो जोसिला श्रमदाताहरू। दिदी हजुर कहाँबाट आउनुभयो?
हजुर, 34 घरे लाइन।
कहाँबाट आउनुभएको हजुर? 34 गरे यहाँ तपाईँहरूको यही एरिया पऱ्यो होइन त? कति बिहानदेखि नै हुनुहुन्छ नि?
बिहानदेखि नै।
खाना खानुभयो? त्यहाँ कहाँ यहीँ श्रमदानमै खानुभयो कि घरमा?
यहीँ।
यहीँ खानुभयो। ए, अनि के छ, कस्तो काम भइरहेछ त यहाँ आज?
राम्रै छ।
तपाईँहरूको क्षेत्रमा आज बृहत् श्रमदान भइरहेछ होइन, खुसी लागिरह होला।
खुसी छ।
अब यो कटानीले सर्दोले त कटान गर्ला जस्तो भएको रहेछ, अब जोगिने भयो, अब जोगिन्छ पक्कै पनि।
अब चाहिँ जोगिन्छ।
ल ओहो, ल हेर्नुहोस् यहाँ हाम्रो अहिले निकै ठुलो ढुङ्गा, बडीमाको ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ।
र यहाँ ल निकै ठुलो ल यो आज बिहानभरिमा लगाएको भनौँ, यो खाल्डो खन्ने जेसिबीले खनेको थियो, त्यस पछाडि ढुङ्गा यसरी ग्याबिङमा लगाइएको छ। 36 घनमिटर भन्दै हुनुहुन्थ्यो अघि यङ्ग सरले। निकै राम्रो यो छेको लगाइएको छ भनौँ अथवा बार लगाइएको छ, किनभने बाढीले यताबाट जुन हानिएर आएको बाढीले यतापट्टि यो ग्याबिङ वाललाई क्षति नपुगोस् र यो पानीले यो तल यसरी पुललाई पनि क्षति नपुगोस् भनेर यहाँ छेक्ने र यहाँबाट चाहिँ पानी यसरी यता धार चाहिँ यता कटाउने, पश्चिमतर्फ कटाउने। यो किनभने पुलको हामी भाग हेर्न सक्छौँ, निकै लामो छ यो, र यो बिचबाट कटाउन सकिन्छ भागलाई, पानीलाई, बग्ने पानीलाई भनेर यो यहाँ यसरी एउटा ड्याम जस्तो प्रोटेक्सन वाल बनाइँदैछ। र श्रमदाताहरूको आज बृहत सहभागिता शनिबार मेयर हर्क साम्पाङज्यू स्वयं पनि यहीँ हुनुहुन्छ, हामी देखिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व छ आज यहाँनिर, स्थानीयवासी टिएलओहरू पनि हुनुहुन्छ। 34 घरे टोल विकास संस्था हामीले देखिरहेको छौँ, टिएलओ यहाँ टी सर्टमा 34 घरे टोल विकास संस्था टिएलओ भनिन्छ जसलाई सर्ट फर्ममा उहाँहरूले कस्ने काम गर्दै हुनुहुन्छ अहिले। यसलाई के छ, हामीले लगभग काम त निकै भइसक्यो होइन त?
अब आधी छ, अब एक लेयर माथि लाउने, एक लेयर माथि आउँछ।
हजुर, ए अझै एक लेयर माथि रहन्छ भनेपछि कतिवटा जाली भयो अहिलेसम्म?
अब खै ठ्याक्कै यति त थाहा भएन अहिले, यो जस दुई लेयर भयो योसँग, मुनि एक लेयर, यो दुई लेयर, अब आउने तिन लेयर हुन्छ।
दुई लेयर भइसक्यो है। ए उतापट्टि पनि भित्तामा पनि अझै बाँकी छ।
त्यहाँबाट आउँछ, यसको लेभल आउँछ, अनि त्यसपछि त्यो पल्लो तार छ नि, त्यो तारसँग जोइन भएर यो लेभल आउँछ, अनि त्यहाँबाट फेरि त्यहीँबाट तिन स्टेप माथिबाट आउने तिन लेयर।
हजुर, ए हजुर, ए ल कमल सर, ल हाम्रो कमल राई उहाँ चाहिँ प्राविधिक हुनुहुन्छ, धरान उपमहानगरपालिकाको प्राविधिक इन्जिनियर। कमल सर नमस्ते, म बिहानदेखि नै तपाईँलाई यहाँ देखिरहेको छु होइन, आज श्रमदानमा बिहानदेखि नै हुनुहुन्छ तपाईँ पनि,
ए हजुर हजुर, श्रमदान भन्दा पनि मेरो चाहिँ यो साइट पनि हो।
साइट पनि पऱ्यो।
त्यो विशेष गरेर त्यो तलको हाम्रो पुलको तल्लो भागको जालीलाई अस्ति तल्लो भाग
ए यो तल तल कहाँनिर के भएको छ सर त्यहाँनिर?
उयो जाली देख्दै हुनुहुन्छ नि, त्यो जाली अलिकति बाहिर आएको, त्यो जालीलाई चाहिँ अस्ति ठुलो भेडको बेलामा हानेको थियो।
हजुर, ए हजुर
त्यो हानेर त्यहाँ जालीमा पानी ठोकिएर यो हाम्रो पुलको तल्लोपट्टि कटअफ भन्छ, त्यो कटअफ र त्यसमा ठोकिएर त्यहाँ खाल्डो भएको थियो क्या, लगभग मान्छे डुबाउने यसो घुमाउने खाल्डै भएको थियो।
हजुर, हजुर,
त्यो खाल्डो भइसकेपछि त्यो जाली त्यहाँको माटो स्कोरिङ भएपछि अलिकति 1 फुट जति माथि त्यसको टपबाट यस्तो यस्तो भएको छ, नुहाइएको छ।
ए नुहाइएको छ। हजुर
अनि त्यतिखेर पनि यो कुरा चाहिँ भएको थियो, मेयर सरहरूसँग कुरा भयो, वडा अध्यक्षसँग भएको थियो। अनि बिचमा अलिकति पानी फेरि यता गयो, यता गइसकेपछि त्यो खाल्टो पुरिँदै गएपछि अनि खाल्टो पुरिसकेपछि अलिक त्यो रह्यो, नत्र त्यो खाल्टै रहेको भए त्यतिखेर झरिसक्थ्यो।
हजुर,
अनि त्यतिखेरै उहाँहरूलाई जानकारी भएको थियो।
ए
अनि त्यो अनुसार चाहिँ अब के गर्ने भनेर फेरि पछि आएर हेर्दा चाहिँ अब यहाँनिर एउटा स्पर दियो भने पानी उता बेन्ड हुन्छ, अनि त्यतातिर पानी जानु पाएन भने त्यो ढल्दैन भन्ने खालको भएको हुँदा अनि यो काम चाहिँ आज सुरु भयो भनौँ न।
हजुर, ए यो जस्तो के छ नगरको बजेट छ कि छैन यसमा, वडाको बजेट छ कि छैन?
वडाको चाहिँ छैन, नगरको चाहिँ जाली किन्ने र ट्र्याक्टर ढुवानीको चाहिँ राखेको।
हजुर, ए जाली हामीले कति लगाउँदैछौँ सर?
जाली 24वटा छ सर, 24वटा छ, 54 घनमिटर,
54 घनमिटर। भनेपछि अघि मैले एकजनालाई कुरा गर्दा 36 घनमिटर कति चाहिँ काम सकियो भन्दै हुन्थ्यो।
24वटा जाली। ए ए ए होला होला होला, अघि 54 घनमिटरको काम।
हजुर, भनेपछि अहिले अब यो जहाँ हामी उभिएका छौँ पानी बाढी यताबाट आएको बाढी अब यो किनारतर्फ जाँदैन भन्ने हो,
बाढी अब आएपछि यहाँनिर ब्रेक हुन्छ, ब्रेक भएपछि अब पानी सकेसम्म डाइभर्ट यता हुन्छ, धेरै काटिहाल्यो भने पनि कम कम प्रेसरको पानी उता जान्छ, गति स्लो हुन्छ यहाँबाट।
ब्रेक हुन्छ। हजुर हजुर, उसको गति स्लो हुन्छ यहाँनिर। ए ल गजब है। अनि अब तपाईँ त नगरको प्राविधिक पनि हुनुहुन्छ, नगरको बजेट अनि श्रमदान होइन, यो मोडललाई कसरी लिनुभएको छ तपाईँले?
हजुर यो भर्ने ए
यो काम गर्ने शैली क्या, यो विकासको मोडल हो नि एक किसिमको। हुन त धरान पहिलेदेखि नै श्रमदानबाटै, श्रमदानको होइन अथवा नमुना सहर जनसहभागिताको भनिन्थ्यो, श्रमदान भन्दा जनसहभागिता भनिन्थ्यो। त अहिले चाहिँ यसरी केही सामानहरू खरिद गर्ने अनि लेबर कस्ट चाहिँ बरु श्रमदान गराउने, यो मोडल जुन छ नि अहिले।
मोडल त उत्कृष्टै मोडल हो हुन चाहिँ सर, तर हाम्रो इन्जिनियरिङबाट हेर्दा चाहिँ कतिपय कुराहरू गोल्ड मोडलमा गर्दाखेरि जति क्वालिटीको हुनुपर्थ्यो अहिले जाली यहाँनिर हेर्दाखेरि अब हामी वास्तवमा भने ठेकदारले उपभोक्ताले गरेको यो जाली लगाइ चाहिँ पास गर्थ्यौँ न।
हजुर हजुर हजुर
त्यसो भएको हुँदाखेरि एउटा यस्तो एकैचोटि ग्यादरिङमा काम गर्दाखेरि एउटा बेफाइदा पनि छ, तर एउटा फाइदा चाहिँ के छ भन्नुहुन्छ भने कम्ती बजेटमा धेरै काम हुने, त्यसो भएको हुँदाखेरि त्यतापट्टि फाइदा पनि छ।
हजुर हो
अनि यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट मात्रै गर्न सक्यो भने यो टिमलाई, जस्तै अब यो जाली भर्ने मेसिनरी काम गर्नेहरूलाई चाहिँ क्याटेगोराइज गरेर ठ्याक्क उहाँहरूलाई मात्रै दिने हो भने चाहिँ दक्ष मान्छे भएदेखि चाहिँ यसको कामको क्वालिटी पनि आउँथ्यो, फिनिसिङ पनि देखिन्थ्यो।
हजुर ए अलिक दक्ष मान्छे भन्नु खोज्नुभयो तपाईँले। हो
त्यति मात्रै फिनिसिङमा सबै अब धेर ग्यादरिङ हुन्छ, अब काम गर्नेले मिस्त्रीहरूले पनि भने जस्तो अब भ्याउनुहुन्न भनौँ न, ढुङ्गा आएको आएकै हुन्छ, अब दिनेले दिएको दिएकै हुन्छ, त्यसो भएर हो।
यो अलिकति फिनिसिङमा समस्या हो। हो
नत्र त अब यो त राम्रो छ, एकदम राम्रो हो।
हजुर हो। र तपाईँको एउटा सुझाव चाहिँ के भने जसले यो ग्याबिङ लगाउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक दक्ष।
उहाँहरूलाई निश्चित मान्छेहरूलाई राखेर गराउने हो भने चाहिँ राम्रो हुन्छ, एकदम राम्रो हुन्थ्यो भनौँ न।
हो हजुर
अब यहाँनिर अब जाली कोही भुँडे भयो, कोही राम्रो प्याकिङ भएन, कोही कता भयो है।
हजुर
अब यो चाहिँ हामीले ठेकदार र उपभोक्ताबाट गर्ने हो भने चाहिँ हामी यस्तोलाई बिल पास गरेर हुन भनौँ न साँच्चै।
ए हजुर
तर अब यो अब उपभोक्ताले भन्दा पनि श्रमदानले गर्नुभएको छ, यो अब बाध्य पनि हुनुपर्छ, यसलाई काम पनि भएको छ।
हजुर एकदमै तपाईँको सुझाव राम्रो हो।
तर यो चाहिँ तर श्रमदानले नै भर्ने भएको हुनाले हाम्रो यो जस्तै अब नगरको बजेटले चाहिँ जाली किनिदिने र ट्र्याक्टर ढुवानी मात्रै पैसा दिएको हुँदा यसलाई मान्नुपर्छ।
हजुर पक्कै पनि। जस्तो अघि मेयर साहबले बिहान भन्दै हुनुहुन्थ्यो, अब धरानको अन्य कामहरू पनि होइन, ड्रेन लगायत अरू कामहरू पनि हामी श्रमदानबाटै यही मोडलबाट गर्छौँ है अब भन्दै हुनुहुन्थ्यो। त्यसलाई नगरले नीतिगत रूपमा निर्णय गरेर लागू गराउँदा तपाईँ एज अ प्राविधिकको रूपमा के देख्नुहुन्छ, त्यसलाई कतिको सहज छ?
होइन, राम्रो त नराम्रो त भन्नै मिल्दैन त्यो है, एकदमै राम्रो कुरा हो।
हजुर
तर अघि नै मैले भने नि, यसलाई मान्छेलाई पनि क्याटेगोराइज गरेर त्यो ठाउँमा कति जनशक्ति चाहिने हो, कस्तो कस्तो चाहिने हो भनेर डिभाइड गरेर गराइयो भने एकदमै राम्रो हुन्छ।
हो हो एकदमै दक्ष प्राविधिकहरूलाई यहाँ प्राविधिक काममा दिने हो।
दक्ष प्राविधिक अनि तपाईँको स्किल र अनस्किल दुइटै चाहिन्छ। तर जस्तै अब यहाँनिर अहिले ढुङ्गा कलेक्सन गरेर ट्रान्सपोर्टेसन गर्दा मान्छे धेरै चाहियो, तर यहाँ काम चाहिँ त्यति सबै आइयो भने त्यो काम चाहिँ फेरि बिथोलिन्छ नि त।
बिथोलिन्छ हो।
त्यसो भएको हुँदाखेरि यहाँ त्यहाँ जस्तै कलेक्सन यतातिर स्किलले गर्ने काम, अनस्किलले गर्ने काम चाहिँ मिलाएर म्यानेजमेन्ट गर्न सक्यो भने एकदम बेटर हुन्छ।
ल धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो हाम्रो। तपाईँ अहिले के हुनुहुन्छ नगरमा?
म ओभरसियर।
ओभरसियर हुनुहुन्छ। ल एकदमै खुसीको कुरा, कमल राई उहाँको नाम। र यहाँ यसरी उहाँले भन्नुभयो जस्तै स्किल र नन स्किललाई अलिकति क्याटेगोराइज गरेर काम गर्न सकियो भने वास्तवमा नगरले निर्णय गरेर नीतिगत रूपमै निर्णय गरेर विकासको यो मोडलहरूलाई जसरी मेयर हर्क साम्पाङले भनिराख्नु भएको छ, अब धरानको अन्य ड्रेन लगायत अन्य कामहरू पनि हामी श्रमदानबाटै गर्छौँ भनिराख्नु भएको छ। त्यसलाई एप्लाई गर्न अथवा चाहिँ त्यसलाई कार्यान्वयन गर्न सहज हुनेछ पक्कै पनि। नगरले केही बजेट विनियोजन गरेर आवश्यक पर्ने सामग्री खरिद गर्ने र लेबर कस्टहरू चाहिँ सबै श्रमदानबाट गराउने, श्रमदाताहरूबाट गराउने एकदमै राम्रो एउटा चाहिँ उदाहरणीय काम हामीले आज यहाँनिर देखिरहेका छौँ। खाना अहिले एकछिन। ए ल
मोटाउँछ भन्नुहुन्छ अनि कसरी मोटाउनु? कति हाल्नु?
ल, काम कस्तो भइरहेछ दाइ?
एकदम दामी भएको छ, हेर्नुहोस् न, राम्रो भएको छ तपाईँ।
हजुर
मौसम पनि एकदम राम्रो छ।
हजुर। तपाईँ कहाँबाट आउनुभएको?
म धरान 10 देखि हजुर।
ए 10बाट।
हजुर हजुर
11मा होइन त? जस धरानमा जहीँ श्रमदान भए पनि पुगिन्छ, आफ्नो वडा आफ्नो ठाउँ मात्रै भनिँदैन होइन?
पुगिन्छ हजुर, एकदमै भनिँदैन। म चाहिँ शनिबार चाहिँ प्रत्येक शनिबारै हजुर, अरू बेला चाहिँ म भ्याउँदिनँ है, मेरो आफ्नै अब काम हुन्छ।
हजुर ओहो। अरू दिनको भन्दा आज के नयाँ अथवा के अनुभव कस्तो?
आज त धेरै राम्रो छ, आज धेरै अर्कै महसुस अर्कै हुँदैछ, आज गलेको पनि महसुस भएको छैन आज त।
भएको छैन है।
हजुर
वा ल, गजबको अनुभव। ल 34 घरे टोल विकास संस्थाको यहाँ हाम्रो सरहरूसँग कुरा गर्नु पऱ्यो। तपाईँहरूको एरिया यही पऱ्यो नि होइन?
हजुर, हाम्रो अलिक तल पर्यो।
ए अलिक तल पऱ्यो। तर यो यदि बाढीले यता यो खोल्दै गयो भने त तपाईँहरूलाई पनि असर गर्न सक्छ टोटली है।
त्यो त टोटली
र आज यहाँ अब त्यही भनौँ न, यता यो कटानबाट जोगाउनै यहाँ श्रमदान भइरहेछ, तपाईँहरू खुसी नै हुनुहुन्छ?
हजुर, हामी त अति नै अति खुसी, किनकि अब तपाईँको यो नगरबाट हामीले जति पनि के अरे यो गरेर बजेट मागेर गर्नुपर्ने ठाउँमा अझै नगरले नि हामीलाई त्यसरी श्रमदानसहित त्यो टोलीहरू यहाँनिर आउँदाखेरि त हामी अति नै खुसी।
अति। हजुर। ओहो, पक्कै पनि तपाईँले मागिराख्नै परेन।
हजुर हजुर
एउटा नेपाली उखान छ नि, आ गर्दा अलङ्गर बुझ्ने भने जस्तै मेयर साहब पाइयो के अरे।
अलग हजुर।
एकदमै ल खुसीको कुरा छ। यता दिदीहरू, हजुरहरू कताबाट? 11बाटै। ए, यहीँको हुनुहुँदो रहेछ। आज मेयरज्यूले यो ठाउँमा श्रमदान गर्न ल्याउनु पर्छ यत्रो सारा मान्छेलाई, होइन? तपाईँहरूको आफ्नो तपाईँहरूको ठाउँ जोगाउनको लागि विभिन्न वडाबाट मानिसहरू आउनु भएको छ।
ओहो हो ल है
ल दाजु, कति वर्ष भयो?
11
कति वर्ष पुग्नुभयो?
म 70 पुग्यो के 10 साल हजुर।
70? ओहो, 70 71 भनौँ न। ढुङ्गा बोक्दै हुनुहुन्छ।
के गर्नु त अब, आफ्नै हो यो। छोराहरू अरू जाए भन्यो भने मान्दै मान्दैन। अनि यसो काम नगरे भने दुःख त यसो देखाउनु पऱ्यो नि।
हजुर हजुर चाहिँ कहाँबाट आउनुहुन्छ? कहाँ घर हजुरको?
यहाँ तलतिर 11 हो।
ए, यहीँ नै हो, 11 नै। आहा, जेस हाम्रो मेयरज्यू जनताको दुःख बुझ्ने पाइयो भन्ने लाग्छ अहिले।
हजुर त्यही त।
है त?
हजुर एकदमै एकदमै राम्रो।
के गलत बोलियो? हजुर, के भन्नु छ हजुरलाई?
हजुर खै के गर्ने यस्तै छ अब।
ल एकदमै ल हेर्नुहोस्, 70 71 वर्षको बा हाम्रो, अब बा नै भन्नुपर्छ होइन, यो उमेरमा पनि ढुङ्गा बोक्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। वडा 11 उहाँको यही नजिकै रहेछ।
उता हेर्ने होइन, यता चाहिँ हेर्ने, अब आएको चाहिँ हेर्ने, माल आएको चाहिँ हेर्ने।
ल ल, हाम्रो 24 के 34 घरे टिएल हो होइन त?
छिटो छिटो। आजको काम हजुर अत्यन्तै राम्रो, अत्यन्तै रमाइलो, यत्रो भव्य सभ्य यत्रो श्रमदाताहरूको माझमा यो हाम्रो चाहिँ नि यो पुल को चाहिँ नि उसमा जगमा चाहिँ यो बाढीले गर्दाखेरि एकदम जीर्ण भइरहेको थियो।
हजुर। हजुर।
आज हाम्रो श्रम अभियान मार्फत चाहिँ हाम्रो मेयर साम्पाङको नेतृत्वमा हामीले गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। आजको दिनले पनि त्यस्तै साथ दिएको छ, पानी पनि परेको छैन, घाम पनि छैन, एकदम शीतल छ है।
हजुर, घाम पनि छैन। हजुर,
अनि यसरी अब अत्यन्तै रमाइलो भइरहेछ हजुर।
अहिले तपाईँहरूको क्षेत्रमा यो कटान जोगाउनको लागि पुल जोगाउन काम भइरहेछ होइन?
हजुर
त्यस्तै विभिन्न ठाउँमा श्रम अभियानहरू मेयर हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ, खानेपानी, त्यस पछाडि उता अन्यत्र पनि पार्कहरू बनाउने कामहरू होइन?
हजुर,
अब ती समग्रलाई तपाईँले के भन्नुहुन्छ? तपाईँ कस्तो लाग्छ तपाईँलाई ती कामहरू चाहिँ?
यो तपाईँको यसरी सम्पूर्ण हामी जनताहरू मिलेर होइन यो खेर गइरहेको श्रमलाई अब विकास निर्माणमा जोड्न पाउँदाखेरि यो अत्यन्तै राम्रो।
हजुर हजुर।
यसले गर्दाखेरि धेरै फाइदा छ। पहिलो कुरा त अब के छ भने बजेट एउटा हाम्रो बजेट परम्परागत रूपमा चाहिँ सरकारी बजेटको मुख ताक्ने बानी थियो।
हो।
त्यसले गर्दाखेरि के थियो भने एक त त्यो समयमा काम नहुने होइन, अनि अर्को के अरे क्षति हुने हुन्थ्यो, अनि श्रम खेर गइरहेको थियो।
हजुर। हजुर
यसरी श्रम मार्फत सम्पूर्ण शक्तिहरूलाई विकास निर्माणको अभियानमा ल्याउँदाखेरि अत्यन्तै राम्रो छ। विकास भनेको यसै गरी गर्नुपर्छ हजुर।
हजुर हजुर।
सम्पूर्ण जनताहरूलाई चाहिँ श्रममा ल्याएर विकास निर्माणमा सँग जोड्नुपर्छ।
हजुर
मलाई लाग्छ अझ यति मात्रै नभएर अब जुन अहिले हाम्रो नेपालमा कृषियोग्य भूमिहरू त्यत्तिकै खेर गइरहेको अवस्था छ, त्यसलाई पनि अब हामीले श्रम अभियान मार्फत चाहिँ नै उत्पादनसँग जोडेर हामीले त्यो गऱ्यौँ भने अहिले हाम्रो यो खेर गइरहेको यो जुन खेती छन् बाँझो खेतहरू ल ल त्यहाँ चाहिँ अब हामी अन्न फलाउन सक्छौँ।
हजुर। हो ओहो। बाँझो खेतहरूलाई पनि होइन लह लह फलाउनु पर्यो।
हामीले अहिले इन्डियाबाट चाहिँ नि अब महँगो चामलहरू किनेर खानुपर्ने बाध्य अन्त्य हुन्छ।
ओ हजुर, हो,
हेर्नुहोस्, योतर्फ पनि अब हाम्रो एउटा महानगरपालिकाको चाहिँ ध्यान जान्छ कि भन्ने पनि मैले अपेक्षा गरेको छु।
नगर प्रमुखको
हजुर
एकदमै हो। यो चाहिँ पक्कै पनि तपाईँले भने जस्तै हाम्रो नगरको मात्र होइन, देशैभरिको पालिकाहरू र नेपाल सरकारले पनि ध्यान दिनु पर्यो यतातिर होइन।
हजुर, ध्यान दिनु अत्यन्तै। हेर्नुहोस्, बजेट मात्रै छुट्याएर भएन,
अब हामी कृषि प्रधान देश भन्छौँ, तर अब खेतहरू बाँझो छन्, उत्पादन छैन होइन।
खेत बाँझो छ छैन।
हो, एकदमै त्यसलाई पनि यसरी नै श्रम अभियान चलाएर नै सामूहिक खेतीबाट होइन गर्नु पर्यो एकदमै।
हजुर, हुन्छ, पर्छ,
त्यसो भयो भने अन्न हामीले अहिले आयात गरिरहेको छौँ त्यो रोकिन्छ, पैसा नेपालमै रह्यो।
नेपालमै रह्यो। अब यसरी हामीले श्रम अभियानबाट जति पनि उ गर्छौँ, अब यसलाई चाहिँ नि खेतीमा चाहिँ कसरी गर्नुपर्छ भने एउटा व्यक्तिगत होइन, अब सामूहिक, अब कुनै पनि व्यक्तिको अब खेती योग्य जमिनहरू छ, उसले त्यसलाई बाँझो राख्न नपाउने।
हजुर हजुर, अह
अब यदि उसले बाँझो राख्छ भने त्यसलाई सरकारले चाहिँ अब एउटा नीति बनाएर सरकारले आफ्नो एउटा उसमा चाहिँ ल्याएर अब अनि त्यसलाई एउटा सामूहिक रूपमा चाहिँ खेती गरेर अनि त्यहाँबाट उत्पादित भएको चाहिँ अन्नहरू चाहिँ एउटा भण्डारण, जस्तो पहिला चाहिँ एउटा ढुकुटी हुन्छ नि, घरमा ढुकुटी के भन्ने चलन थियो नि पहिला, हो त्यस्तै ढुकुटीको रूपमा चाहिँ उ गरेर सस्तोमा जनतालाई चाहिँ वितरण गर्ने, त्यो भयो भने अत्यन्तै राम्रो हुन्छ हजुर।
अह अह सस्तोमा जनतालाई वितरण गर्ने, बिक्री गर्ने हो।
यो मेरो विचारमा नियन्त्रण हुन्छ।
त्यसो भयो भने महँगी पनि नियन्त्रण हुने भयो। त्यो कृषि उत्पादनहरूलाई राज्यले नै लिएर अनि राज्यले आफ्नो दर तोकेर चाहिँ बिक्री गर्नु पर्यो होइन।
त्यो त गर्नु अलि अति आवश्यक छैन।
त्यसो भयो भने बिचौलियाहरू पनि आउँदैन नि त।
आउँदैन त्यहाँ भूमि ब्याङ्क एउटा त्यस्तो त्यसरी
हो, उर्वर हुन्छ भूमि पनि।
अनि यो अहिले प्लटिङ गरेर चाहिँ बाँझोहरू त्यत्तिकै, त्यो जग्गाहरू त्यत्तिकै खेर गइरहेको छ।
हो,
त्यो प्लटिङ प्रथालाई चाहिँ अन्त्य गरेर आवश्यक मात्रामा चाहिँ अब घर घडेरीको लागि चाहिँ एउटा जग्गाको वर्गीकरण गरेर त्यसलाई उपयोग गर्नुपर्छ।
हजुर,
अब अन्यथा अब हेर्नुहोस्, अब जग्गा चाहिँ बाँझो राख्ने अनि यता चाहिँ अब भात खानु पाइएन भनेर चाहिँ अब उ गर्ने, त्यसरी चाहिँ हुँदैन।
पक्कै पनि एकदम राम्रो कुरा विचार व्यक्त गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर मेरो बखत बहादुर राई हो, यहाँ धरान 11 34 घरेलाई यो कलाइन हो।
तपाईँको नाम पनि भनिदिनुहोस् न। बखत बहादुर। हजुर, ल एकदमै हजुर, हस्, धन्यवाद तपाईँलाई।
हजुर।
यहाँ कुनै कुरा जाने।